इन्डोनेसियाको वर्तमान राजनीतिक अवस्था अत्यन्त तनावपूर्ण बन्न गयो। सन् 2025 फेब्रुअरीमा विद्यार्थीहरूको नेतृत्वमा बजेट कटौती, आर्थिक नीति र लोकतान्त्रिक मूल्यहरूको क्षयीकरणको विरोधमा देशव्यापी आन्दोलन सुरु भयो। सन् 2025 अगस्तमा राष्ट्रपति प्रबोवो सुबियान्तोको सरकारले सांसदहरूको लागि विशेष भत्ता र अन्य सुविधाहरूमा निकै वृद्धि गरेपछि आन्दोलन झन बृहत बन्न गयो। बिस्तारै पुरै इन्डोनेसिया आगोको ज्वालामा परिणत हुँदै गयो। वास्तवमा इन्डोनेसियामा किन अराजकता फैलियो, आन्दोलनको मूल कारण के थियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 2024 फेब्रुअरीमा भएको आम निर्वाचनबाट तत्कालीन रक्षा मन्त्री प्रबोवो सुबियान्तो इन्डोनेसियाको नयाँ राष्ट्रपति पदमा निर्वाचित भए। तर सो निर्वाचनको निर्णय विवादित रहित बन्न सकेन। विपक्षी उम्मेद्वारहरूले निर्वाचनमा धाँधली, सत्ताको दुरुपयोग र राज्य संस्थाहरूले पक्षपात गरेको आरोप लगाए। यसपछि नै विरोधी दलहरूले सो नतिजालाई स्वीकार गरेनन् र चुनावमा धाँधली भएको, लोकतन्त्र मरेको भन्दै देशका विभिन्न स्थानहरूमा उनीहरूले विरोधका कार्यक्रमहरू आयोजना गरे। विरोधीहरूले निर्वाचन रद्द गर्न र पुनः निर्वाचन गर्ने माग सहितका आरोपहरू इन्डोनेसियाको सर्वोच्च अदालतमा पनि पेश गरे। यसको झण्डै एक वर्षपछि अर्थात् सन् 2025 फेब्रुअरीमा सम्भ्रान्त वर्गहरूको हाली मुहाली रहेको राजनीतिले पिल्सिएका आम विद्यार्थीहरू पनि सरकारको विरोधमा सडकमा उत्रिए। इन्डोनेसियाको अन्धकारपूर्ण अवस्था र भविष्यको बारेमा चिन्ता व्यक्त गर्दै सो आन्दोलनलाई डार्क इन्डोनेसिया नामकरण गरियो। सो प्रदर्शनमा हजारौं विद्यार्थीहरूले भाग लिए। राष्ट्रव्यापी रूपमा सुरु भएको सो आन्दोलनलाई प्रहरीले दमन गर्ने नीतिलाई अघि सार्यो। यसरी नयाँ राष्ट्रपति प्रबोवो सुबियान्तोले सुरुवाती समयमा नै विरोधको सामना गर्नु पर्यो। राष्ट्रपति प्रबोवोले देशको बिग्रदो आर्थिक अवस्थालाई सुधार गर्ने, 5 वर्षभित्र आर्थिक वृद्धि 8% पुर्याउने र देशलाई लगानीका लागि आकर्षक बनाउने प्रतिबद्धता जनाए तापनि खासै प्रगति भने गर्न सकेनन्। यही बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारिक साझेदारीमाथि लगाएको उच्च भन्सार शुल्कले अझ अनिश्चितता थप्दै गयो। इन्डोनेसियाले महँगाई, बेरोजगारी, घट्दो वास्तविक ज्याला, शिक्षा स्वास्थ्यमा बजेट कटौती र कर वृद्धि जस्ता आर्थिक कठिनाईहरूको सामना गरिरह्यो। यसका साथै धनी गरिब बीचको गहिरो खाडल तथा आर्थिक असमानता, भ्रष्टाचार र राजनीतिक कार्यकर्ता तथा सरकारी अधिकारीहरूको खराब आचरणको कारण आम जनता नराम्ररी पिसिँदै गए। गहिरो जरा गाडेको राजनीतिक भ्रष्टाचार, बेरोजगारी, मुद्रास्फीति र अकासिदो करले गर्दा आम जनता आर्थिक कठिनाईका साथ जीवन यापन गर्न बाध्य भए। यी सबैलाई सम्बोधन गरेर जनताको जीवनस्तर उकास्ने काममा लाग्नुको सट्टा सरकारले श्रम अधिकारलाई कमजोर बनाउने नीतिलाई अघि सार्यो। न्यूनतम ज्यालामा वृद्धि नगर्नु, सम्पत्ति करमा 25% सम्मको वृद्धि गर्नु जस्ता नयाँ विधानहरूले जनतामा असन्तुष्टि बढाइदियो। राष्ट्रपति प्रबोवो सुबियान्तोको महँगो महत्वाकांक्षी परियोजनाहरूका कारण स्वास्थ्य, शिक्षा र स्थानीय सरकारको बजेट लगायत आधारभूत सामाजिक सेवाहरूमा कटौती गरियो। यसबाट गरिब वर्गहरू बढ्दै गए, मध्यम वर्ग खुम्चिने अवस्थामा पुग्यो। समाजका यी दुवै वर्गहरू नराम्ररी पेसिँदै गए। यसरी राष्ट्रपति प्रबोवोको सरकारले असमानता र भ्रष्टाचारको अन्तरलाई अझ बढाइदिए। यसै बीचमा संसद सदस्यहरूको लागि विशेष भत्ता र अन्य सुविधा स्वरूप मासिक आवास भत्ताको रूपमा 3000 अमेरिकी डलर प्राप्त गर्ने विधेयक पास गर्यो, जुन जाकर्ताको न्यूनतम ज्यालाको करिब 10 गुणा बढी थियो भने अन्य क्षेत्रहरूको मासिक न्यूनतम ज्यालाको 20 गुणा बढी थियो। यो सुविधाले आम जनतामा ठूलो आक्रोश पैदा गर्यो। उपसभामुखले त यो रकम अझै अपुग भएको दावी गरे। यसबाट आर्थिक संकट बेहोरिरहेको इन्डोनेसियाको लागि सो निर्णय राजनैतिक वर्गको असंवेदनशीलताको प्रतीक बन्यो। यही मुद्दाहरूलाई लिएर इन्डोनेसियाका विद्यार्थी, श्रमिक र आम जनताले सरकार विरुद्ध प्रदर्शन सुरु गरे। सन् 2025 अगस्त 25 तारिकको दिन संसद भवन अगाडि भेला भएर सांसदहरूको तलब भत्ता र विशेष अधिकारमा पारदर्शिता, आवास भत्ता रद्द गर्नु, न्यूनतम ज्याला बढाउनु, आउटसोर्सिङ रोक्नु जस्ता मागहरू राखे। आन्दोलन राजधानी जकार्तामा मात्र सीमित रहे तापनि आम विद्यार्थीहरूको सहभागिता सन्तोषप्रद रह्यो। तर सांसदहरूले आन्दोलनलाई उपेक्षा गर्दै अहंकारपूर्वक जवाफ फर्काए। केहीले प्रदर्शनकारीहरूलाई विश्वकै सबैभन्दा मूर्ख मानिसहरू भनी टिप्पणी गर्न पनि भ्याए। राष्ट्रपति प्रबोवोले एक शक्तिशाली शासकको छवि झल्काउँदै प्रदर्शनकारीहरूले राष्ट्रद्रोह र आतंकवाद फैलाइरहेको बताए। तर पनि आम विद्यार्थीहरूको सरकार विरोधी प्रदर्शन शान्तिपूर्ण रह्यो। शान्तिपूर्ण अभियानलाई दबाउन सरकारले प्रहरी दमन गर्ने नीति अघि सार्यो र सोही नीति अनुरूप प्रहरीहरू परिचालन गरिए। अगस्त 28 तारिकको दिन पनि आम विद्यार्थी तथा जनता सरकार विरुद्ध आन्दोलनमा होमिए। सोही दिन प्रदर्शन नजिकै रहेको स्थानमा सामान पुर्याइरहेका 21 वर्षीय मोटरसाइकल चालक अफान कुर्नियावानलाई प्रहरीको बख्तरबन्द गाडीले किचेर मार्यो। सो घटनाको भिडियो सामाजिक सञ्जालमा इन्डोनेसियाभरि भाइरल बन्यो, जसले जनआक्रोशलाई थप उचाल्यो। त्यसपछि सो प्रदर्शन आर्थिक मुद्दाबाट प्रहरी क्रूरता र मानव अधिकार उल्लङ्घनतर्फ मोडिन गयो। देशभित्र बढ्दै गइरहेको आन्तरिक राजनीतिक सङ्कटका कारण राष्ट्रपतिले चीनको भ्रमण रद्द गरे। इन्डोनेसियामा घटनाले विस्तार रूप लिँदै गयो र बान्डुङ, सुराबाया, मकासर, मेदान, मानाडो, सोलो र पपुवासम्म प्रदर्शन फैलिन गयो। प्रदर्शनकारीहरूले सरकारी भवनहरूमा आगो लगाए, सांसदहरूको घर लुटे र प्रहरी ब्रिगेडको मुख्यालयमा ढुङ्गा प्रहार गरे र इन्डोनेसियाका धेरैजसो सहरहरूमा आगो दन्किन गयो। स्थिति भयानक बन्दै गयो र सो प्रदर्शन राष्ट्रव्यापी रूपमा हिंसात्मक हुन गयो। इन्डोनेसियाको दोस्रो ठूलो सहर सुराबायामा प्रदर्शनकारीहरूले सवारी साधनमा आगो लगाउँदै गभर्नरको कार्यालय परिसरलाई नै आक्रमणको निशाना बनाए। जकार्ताबाट 1600 किलोमिटर पूर्वमा रहेको मकासरको क्षेत्रीय संसद भवनमा आग लागि हुँदा 3 जनाको मृत्यु भयो। यसपछि नै प्रहरीले प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास, पानीको तोप प्रयोग गर्नुको साथै सयौंलाई गिरफ्तार गरे। स्थितिलाई नियन्त्रणमा लिन विभिन्न स्थानहरूमा सेनालाई पनि तैनात गर्यो। टिकटक जस्ता प्लेटफर्ममा लाइभ सुविधा निलम्बित गर्यो। यसपछि झडप झन अनियन्त्रित बन्दै गयो। सन् 2025 अगस्त 29 तारिकको दिन प्रदर्शनहरू राष्ट्रव्यापी बने। बान्डुङको संसद भवन पनि जल्यो। सुराबायामा रहेको प्रहरी मुख्यालयमाथि आक्रमण गर्यो। सो घटनाहरूमा परि करिब 10 जनाको मृत्यु भयो भने सयौं मानिसहरू घाइते भए। प्रहरीले 3000 भन्दा बढी मानिसहरूलाई पक्राउ गर्यो। राष्ट्रपति प्रबोवोले आवश्यक परेमा निर्णय कारवाही गर्नबाट पछि नहट्ने भने तापनि पछिल्लो समयमा केही प्रदर्शनकारीहरूका प्रतिनिधिहरूसँग भेट गरे, मृतकका परिवारलाई सान्त्वना दिए। यसपछि नै सरकारले सांसदहरूको भत्ता र विदेश भ्रमण रोक्यो। संसदले सार्वजनिक पदहरूबाट अवैध सम्पत्ति जफत गर्ने विधेयक पास गर्यो। वित्त मन्त्रीले तरलता बढाउने र आर्थिक स्थिरतातर्फ ध्यान दिने प्रतिबद्धता जनाए। यसपछि इन्डोनेसियाका केही क्षेत्रहरूमा प्रदर्शनहरू कम भए तापनि तनाव भने कायम नै रह्यो। आन्दोलनको कारण स्टक इन्डेक्स 3.4% घट्न गयो। रुपैयाँको मूल्य पनि घट्यो र विदेशी लगानीकर्ताहरूले पैसा निकाले। प्रदर्शनकारीहरूले प्रहरीमा सुधार, भ्रष्टाचार विरुद्ध कारबाही र आर्थिक सुधार सहित थप मागहरू प्रस्तुत गरे। सो आन्दोलन राष्ट्रपति प्रबोवोको सरकारको लागि निकै ठूलो चुनौती बन्न गयो।
केहीले यसलाई बाह्य प्रभावबाट भएको भने तापनि वास्तवमा यो नितान्त आन्तरिक असन्तुष्टिको परिणाम थियो। सरकारले सो प्रदर्शनलाई पुराना कुलीन वर्गहरूले उक्साएको भनेर आरोप लगाए तापनि समग्रमा इन्डोनेसियाको यो अराजकता आर्थिक असमानता र प्रहरी हिंसाको संयोजनबाट उत्पन्न भएको थियो, जसले राष्ट्रव्यापी आन्दोलनलाई जन्म दियो। स्थिति अझै पूर्णतया नियन्त्रणमा आउन सकेको छैन। राष्ट्रपतिले आन्दोलनलाई मत्थर पार्न सन् 2025 सेप्टेम्बर 9 तारिकको दिन 5 जना मन्त्रीहरूलाई हटाएर मन्त्री परिषद पुनर्गठन गरे। तर पनि विद्यार्थी तथा आम जनताबाट सुरु गरिएको आन्दोलनको अन्त्य हुन सकेको छैन। उनीहरू आफ्ना मागहरूमा अडिग रहेका छन्। आर्थिक असमानता, बेरोजगारी, भ्रष्टाचार विरुद्ध सुरु भएको सो आन्दोलनले एसियाका अन्य देशहरूलाई प्रेरित गरिरहेको छ। केही राजनीतिज्ञहरूले यसले देशको राजनीतिक स्थिरतामा दीर्घकालीन प्रभाव पार्न सक्ने र बढ्दो सङ्कटका बीच राष्ट्रपतिले आफ्नो सत्ता जोगाउन अझ बढी निरङ्कुश तरिका अपनाउन सक्ने चिन्ता बढेको जनाएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।